मानिसमा दुई हात, दुई गोडा, दुई आँखा, दुई कान र एउटा नाक हुन्छ। एउटै महादेशमा बस्नेहरूको प्राय रङ उस्तै हुन्छ, खासै धेरै फरक हुँदैन। जस्तो युरोपका मानिस सेता हुन्छन्, अफ्रिकाका काला, एसियाका मिश्रित रङका हुन्छन्। यसका बावजुद पनि हामी मान्छेलाई चिन्छौँ। अरू त अरू हामीले जुम्ल्याहालाई पनि चिन्छौँ भने अरूलाई नचिन्ने कुरै भएन। उसो भए हामीले धेरै कुरा मिल्दाजुल्दा भएका मानिसलाई बिरलै झुक्किने भए पनि चिनिहाल्छौँ। आखिर हामीले कसरी मान्छेलाई चिन्छौँ त? आज हामी तपाईहरूलाई यस्तो बारेमा जानकारी दिन गइराखेका छौँ जो हाम्रो शरीरमा हुने तर हामी आफै त्यस बारेमा अनभिज्ञ हुन्छौँ। हाम्रो शरीरका बारे थाहा नभएका केही रोचक र अचम्मका कुरा यस्ता छन्। हाम्रो दिमाग दिनमा भन्दा रातिमा बढी सक्रिय हुन्छ। किन यसो हुन्छ भन्ने वैज्ञानिकहरूले अझैसम्म पत्तो पाएका छैनन्। जुन व्यक्तिको आइक्यू स्तर बढी हुन्छ उसले धेरै सपना देख्छ। धेरै सपना देख्नुको मतलब उसले आफ्नो सपना धेरै याद गर्नु हो। पुरुषहरूको अनुहारमा रौँ शरीरका अन्य भागमा भन्दा धेरै छिटो बढ्छ। झन् अचम्मको कुरा के छ भने हाम्रो पेटमा भएको एसिडले ब्लेड पनि पचाइदिन्छ, जुन हाम्रो लागि अचम्मको र अनौठो कुरा हो। हामीले जिन्दगीभरि निकाल्ने र्यालले दुईवटा स्विमिङ पुल भरिन्छ। हाम्रो हातको माझी औँलाको नङ अरू औँलाभन्दा छिटो बढ्छ। कानमा फोहोर जमेको कसैलाई मन पर्दैन, तर हाम्रो शरीरको रक्षाका लागि यो अति आवश्यक कुरा हो। पुरुषको तुलनामा महिलाहरूको मुटु बढी तीव्र गतिमा धड्किन्छ। धेरै खाना खाएपछि हाम्रो सुन्ने क्षमता कम हुन्छ। एक सर्वेक्षण अनुसार पुरुषलाई महिलाभन्दा बढी बाडुली आउँछ। हाम्रो नाकले करिब 50,000 किसिमको गन्ध सुँघ्छ भने जबकि हाम्रो आँखाहरूले 1 करोड रङ चिन्न सक्दछ। सुन्दा आश्चर्य लाग्ला, तर सोमबारको दिन हृदयघातको खतरा सबैभन्दा बढी हुन्छ। एक सर्वेक्षण अनुसार करिब 20% मानिसको मृत्यु अरू दिनभन्दा पनि सोमबार हृदयघातका कारण भएको छ। धेरैजसो रोगहरू तनावका कारण हुन्छन्। अध्ययनहरूले 90% रोग तनावका कारण हुने पुष्टि गरेको छ। महिलाको तुलनामा पुरुषको शरीरमा रगतको मात्रा बढी हुन्छ। पुरुषको शरीरमा 6.8 लिटर रगत हुन्छ भने महिलाहरूको जम्मा 5 लिटर रगत हुन्छ। अर्को अचम्म र आश्चर्यको कुरा के भने बिहान 3 देखि 4 बजेको समयमा हाम्रो शरीर सबैभन्दा कमजोर अवस्थामा हुन्छ। यसैले यस समयमा सबैभन्दा बढी हृदयघात हुन्छ। चर्को आवाज आउँदा हाम्रा आँखाका नानीहरू चौडा हुन्छन्। जन्मपछि हाम्रा आँखाहरूको आकार बढ्दैन, जबकि नाक र कान जिन्दगीभरि बढिरहन्छ। हाम्रो आँखाको कोर्नियासम्म रगत पुग्दैन। हाम्रो शरीरका बारे थाहा नभएको केही रोचक र अचम्मको कुराबारे जानकारी दिने प्रयास गर्यौँ। हामीले यो सामग्री विभिन्न अनलाइन मिडियाहरूको सहयोगबाट तयार पारेका हौँ। तपाईँलाई हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला है।